स्थानीय तह निर्वाचनमा झण्डा तथा प्रचार सामग्री छाप्ने छपाई मजदुर तथा व्यवसायीको व्यस्तता निकै बढेको थियो। तर बागबजार क्षेत्रमा लामो समयदेखि छपाईको काम गर्दै आएका मजदुर तथा व्यवसायी मंगिरमा हुन लागेको चुनावका लागि सोचे अनुसारको झण्डा र प्रचार सामग्री छपाईको काम नआएको बताउँछन्।
अब हल्का अलिअलि त गइरहेछ होइन, तर अस्तिको स्थानीय चुनाव जति चाहिँ छैन, आधी आधी नै कम छ अस्तिभन्दा चाहिँ।
चुनावमा प्रयोग हुने झण्डाको मूल्य भने कपडाको आकार अनुसार निर्धारण गरिन्छ। एउटा सामान्य झण्डाको मूल्य 16 रुपियाँदेखि 50 रुपियाँसम्म पर्छ। निर्वाचन आयोगले चुनाव प्रचार सामग्रीमा कडाई गरेका कारण व्यापारमा 30% कमी आएको व्यवसायीको भनाइ छ। एकै दिनमा एक महिनाको कमाई हुने छपाई व्यवसायीहरू अहिले घाम तापेर समय कटाइरहेका छन्।
पहिलाको निर्वाचनमा चाहिँ यस्तो भएको थियो कि अलिकति पहिला निर्वाचनमा टी सर्ट पनि बढी छापेको थियो होइन, अहिले टी सर्ट छापेको छैन। त्यही भएर झन्डा चाहिँ अहिले त्यो पहिला टाइम भएको भएर होला अलि त्यति पहिले जस्तो छैन, अलि कमै छ।
स्थानीय तह निर्वाचनको तुलनामा आसन्न प्रदेश र प्रतिनिधि सभा चुनावको प्रचार प्रसार निकै सुस्त देखिएको छ। झण्डा र प्रचार सामग्रीमाथि निर्वाचन आयोगले लगाएको लगामले करिब 3 साता बाँकी रहेको चुनावलाई खल्लो बनाएको नेताहरू बताउँछन्। हुन त पार्टीका झण्डा, चुनाव चिन्ह, उम्मेद्वारका तुल ब्यानर लगायतका सामग्रीले तत्कालका लागि चुनावी उल्लास बढाए पनि दीर्घकालीन रूपमा शहरको सुन्दरतालाई बिगार्ने हुन्। झण्डा, चुनाव चिन्ह, कार्यकर्तालाई टी सर्ट, टोपी, ब्याज बाँडेर चुनावलाई खर्चिलो र भड्किलो बनाउने भन्दा पनि दलहरूले निष्पक्ष र स्वतन्त्र प्रतिस्पर्धामा रमाउन सक्नुपर्छ।